भेटेको हाम्रो सङ्गिना वैद्य, हाम्रो नुवाकोटको चेलीले हिजो टेक्वान्डोमा राष्ट्रिय रूपमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा हाम्रो जिल्लालाई पहिचान गराउन सफल हुनुभयो। त्यसै गरी देशलाई चिनाउन सफल हुनुभयो। हामीले त्यस्ता खेलाडीहरू उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यस्ता पूर्वाधारको निर्माण गर्ने र यस्ता इभेन्ट्सहरू, यस्ता ठुला ठुला इभेन्ट्सहरू हामीले आयोजना गर्दै गर्दा हाम्रा खेलाडीहरूलाई त्यो हिसाबको वातावरण बन्छ भन्ने छ। र त्यसै गरी अहिले अस्ति पनि मैले भनेको थिएँ, यहाँ 193 जना हाम्रा स्थानीय खेलाडीहरू समेत उपस्थिति भयो। यहाँ मैले भनेको थिएँ, यो खेल गर्दै गर्दा हाम्रो आर्थिक गतिविधि पनि बढ्ने खालको एउटा वातावरण हुन्छ भनिरहेका थियौँ। हामीले हिजो महिला स्तरीय जुन प्रतियोगिता गऱ्यौँ, हामीले महिला खेलाडीहरूको फुटबल प्रतियोगिता गऱ्यौँ। अस्ति हामीले यो राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता गऱ्यौँ। अस्ति हाम्रा होटेलहरू खचाखच भएको अवस्था थियो। यहाँ हरेक हिसाबको आर्थिक गतिविधि भएको अवस्था छ। उपस्थित यहाँ हाम्रा पाहुना खेलाडीहरू जो हुनुहुन्छ बाहिर जिल्लाबाट, उहाँहरू कतिको घुम्न पाउनुभयो। हाम्रो इतिहास चाहिँ इतिहास हाम्रो ऐतिहासिक हिसाबले महत्त्वपूर्ण नुवाकोट दरबार लगायत भैरवी मन्दिर, जालपा देवी मन्दिर, त्यसै गरी उत्तर गया धाम लगायतका यहाँको ऐतिहासिक धार्मिक स्थलहरूको भ्रमण गर्नुभयो कि भएन, यदि छुट्नु भएको छ भने पनि आज शनिबारको दिन यो कार्यक्रम सकिसकेपछि यहाँले भिजिट गर्नुहोला। यहाँको स्थलहरूको तपाईँहरूले यस्तो चाहिँ आफ्ना साथीभाइहरूलाई प्रचार गरेर यहाँ चाहिँ घुम्न आउनको लागि, किनभने नुवाकोट एउटा सूत्रपात 22-24 राज्यलाई एउटै नेपाल देश भन्न जुन खालको एउटा वातावरण यहीँबाट पृथ्वीनारायण शाहले नुवाकोटबाटै सुरुवात गरेको अवस्था थियो। त्यस कारणले काठमाडौँबाट एकदम नजिकको दूरीमा रहेको नुवाकोट, 1-1.5 घन्टाको दूरीमा रहेको नुवाकोटमा यस्ता पूर्वाधारको माध्यमबाट भोलि नजिक भएको कारणले राष्ट्रिय स्तरमा हामीले खेल खेलाउन सक्ने अवस्था पनि हुन्छ भन्ने खालको यस्ता हाम्रा यो पूर्वाधार हामीले तयार गरेको मैले यहाँलाई अनुरोध गर्दै।